नमस्कार साथीहरू, मिस्टर जनक खड्का युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। हिजो अघिल्लो भिडियोमा चाहिँ हामीले के त हिजो भनौँ न हैन, हामीले प्रश्न नम्बर 10 सम्म चाहिँ के त हल गरिसकेका थियौँ भने प्रश्न नम्बर 11 देखि चाहिँ आज हामीले निकै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ के त हल गर्नेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला र पहिलो पटक हेर्दै हुने साथीहरूले चाहिँ युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनु। आज निकै चाहिँ महत्त्वपूर्ण प्रश्न छन् है। 11 देखि चाहिँ मधेस प्रदेशसँग चाहिँ विशेष प्रश्नहरू चाहिँ हामीले लिएर आएका छौँ। हामीले त्यसै गरी प्रश्न नम्बर 10 सम्म चाहिँ हल गरिसकेका छौँ। वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 मा राहतका लागि थपिएका दुई वन्यजन्तु कुन कुन हुन् भनेको छ। पहिला चाहिँ हाम्रो 14वटा थिए, अहिले चाहिँ कतिवटा छन् त 16वटा रहेका छन् है, 16वटा रहेका छन्। पछि चाहिँ थपिएको चाहिँ बानी भनेर चाहिँ हामीले पढिसकेका छौँ अघिल्लो भिडियोमा। अघिल्लो भिडियो नहेर्नु भएको साथीहरूले गएर हेर्नु होला है त। तपाईँहरूले पनि म सँगसँगै चाहिँ प्रश्नको उत्तर चाहिँ कमेन्ट बक्समा राख्दै जानु होला, कतिवटा मिल्छ तपाईँले पनि त्यसैमा पनि के त आफ्नो जाँच दिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ ढिला नगरी। प्रश्न नम्बर 11 मा रहेको छ, मधेस प्रदेश वन नियमावली 2081 अनुसार राष्ट्रिय वनभित्रको महत्त्वपूर्ण सिमसार क्षेत्रमा कार्ययोजना तयार गर्दा पर्यटन विकासमा कस्तो हुनुपर्ने व्यवस्था छ भनेको छ। हाम्रो चाहिँ राष्ट्रिय वनभित्र चाहिँ के महत्त्वपूर्ण सिमसार क्षेत्रको चाहिँ कार्ययोजना तयार गर्दा, सिमसार क्षेत्रको चाहिँ के त कार्ययोजना तयार गर्दा चाहिँ पर्यटन तथा विकासमा कस्तो हुनुपर्दो रहेछ त। एकमा अप्सन नम्बर एमा रहेको छ व्यापारीमुखी पर्यटक, अप्सन नम्बर बीमा वातावरण मैत्री पर्यटक विकास, अप्सन नम्बर सीमा रहेको छ धार्मिक पर्यटक मात्र, अप्सन नम्बर डीमा निजी पर्यटक मात्र भनिएको छ। हाम्रो चाहिँ राष्ट्रिय वनभित्र चाहिँ महत्त्वपूर्ण सिमसार क्षेत्रको चाहिँ के त कार्ययोजना तयार गर्दा चाहिँ वातावरण मैत्री पर्यटक हुनुपर्छ है। वातावरणमा चाहिँ असर पर्नु हुँदैन, हामीले व्यापारका लागि वातावरणलाई असर पनि पार्नु हुँदैन, धार्मिक पर्यटक मात्र गर्नु हुँदैन, निजी पर्यटक मात्र गर्नु हुँदैन, हामीले चाहिँ व्यापारी मैत्री पर्यटक चाहिँ विकास गर्नु पर्दो रहेछ, वातावरण मैत्री चाहिँ के त विकास गर्नु पर्दो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 11 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। दिएका मध्ये कुन संरक्षित पंक्षी कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पाइन्छ भनेको छ। दिएका मध्ये चाहिँ कुन संरक्षित पंक्षी चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पाइँदो रहेछ त? अप्सन नम्बर एमा डाँफे, अप्सन नम्बर बीमा मुनाल, अप्सन नम्बर सीमा रहेको छ सारस, अप्सन नम्बर डीमा रहेछ माथिका ए र बी दुवै भनेको छ। हाम्रो चाहिँ पाइन्छ भनेको छ है, पाइन्छ भनेको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ अलि हिमाली क्षेत्र हो नि त हैन, भने त्यसमा चाहिँ डाँफे पाइन्छ, मुनाल पाइन्छ, सारस चाहिँ हाम्रो तराई क्षेत्रमा भित्री मधेसतिर चाहिँ के त पाइन्छ भनेर सम्झिन सकिन्छ। यो चाहिँ सारस चाहिँ तराई भेगमा चाहिँ पाइन्छ भनेर चाहिँ सम्झिने। त्यसै गरी हाम्रो चाहिँ राइट एन्सर रहेको छ माथिका ए र बी दुवै चाहिँ के त सही उत्तर हो भनेर चाहिँ सम्झिन सकिन्छ। 11 को राइट एन्सर रहेको छ डी को माथिका ए र बी दुवै भनेर चाहिँ सम्झिने। डाँफे र मुनाल चाहिँ हिमाली क्षेत्रतिर पाइने भएको कारणले गर्दा कञ्चनजङ्घा पनि हाम्रो के त हिमाली क्षेत्र तर्फ भएको कारणले गर्दा यो चाहिँ के त कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। प्रश्न नम्बर 13 मा रहेको छ, मधेस प्रदेश वन नियमावली 2081 अनुसार सिमसार क्षेत्र सम्बन्धी कार्ययोजना आवश्यक संशोधन वा सुधार गरी स्वीकृतिका लागि मन्त्रालयमा पेश गर्ने निकाय कुन हो भनेको छ। हाम्रो चाहिँ सिमसार क्षेत्रसँग सम्बन्धित चाहिँ कार्ययोजना चाहिँ कस्तो हुनुपर्दो रहेछ त? वातावरण मैत्री विकास हुनुपर्दो रहेछ हैन, भने त्यस्तो कार्ययोजना चाहिँ संशोधन गर्नु पर्यो, कुनै कारणमा फेरबदल गर्नुपर्ने भएमा सुधारका लागि चाहिँ स्वीकृतिका लागि मन्त्रालयमा पेश गर्ने निकाय चाहिँ कुन रहेछ भनेको छ। अप्सन नम्बर एमा भनेको छ डिभिजन वन कार्यालय, अप्सन नम्बर बीमा भनेको छ निर्देशालय, अप्सन नम्बर सीमा भनेको छ जिल्ला प्रशासन कार्यालय, अप्सन नम्बर डीमा भनेको छ स्थानीय तह भनेको छ। सुधारका लागि संशोधनका लागि मन्त्रालय समक्ष पेश गर्ने चाहिँ हाम्रो निकाय चाहिँ कुन हो त? निर्देशालय हो भनेर चाहिँ सम्झिन सकिन्छ। डिभिजन वन कार्यालय भन्दा एक तह माथिको चाहिँ कार्यालय चाहिँ हाम्रो निर्देशालय हो, डिभिजन वन भन्दा माथिल्लो तह चाहिँ निर्देशक हो भन्ने कुरा तपाईहरुलाई थाहा नै छ हैन। त्यसै गरी 13 को राइट एन्सर रहेको छ बी भनेर चाहिँ सम्झिन सकिन्छ। आवश्यकता अनुसार चाहिँ यसलाई के त संशोधन चाहिँ गर्न सकिँदो रहेछ भने संशोधन चाहिँ कसले गरिदिँदो रहेछ त? मन्त्रालयले गरिदिँदो रहेछ। संशोधनको लागि पठाउने चाहिँ कसले रहेछ? डिभिजन वन कार्यालयले रहेछ भने निर्देशालय मार्फत चाहिँ मन्त्रालयमा चाहिँ पेश गरिँदो रहेछ, स्वीकृत चाहिँ मन्त्रालयले गर्दो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 13 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। साझेदारी भएको साझेदारी है, साझेदारी वनबाट उत्पादित काठ दाउरा मध्ये कति प्रतिशत काठ दाउरा उपभोक्ता समूहलाई उपलब्ध गराउनु पर्छ भनेको छ। हाम्रो यो साझेदारी वनबाट चाहिँ उत्पादित साझेदारी वन चाहिँ एउटा के हो त? साझेदारहरूको चाहिँ के हो त? सङ्गठन हो। यसमा साझेदारहरू को को हुन्छन् त? उपभोक्ता समूह, डिभिजन वन कार्यालय, स्थानीय तह गरेर 3 जनाको चाहिँ साझेदारमा के बनेको हुन्छ त? यो साझेदारी वन बनेको हुन्छ। त्यो मध्येमा पनि के त काठ दाउरा चाहिँ कति प्रतिशत चाहिँ के त उपभोक्ता समूहलाई दिने रहेछ भनेको छ। अप्सन नम्बर एमा 20%, अप्सन नम्बर बीमा भनेको छ 30%, अप्सन नम्बर सीमा भनेको छ 50, अप्सन नम्बर डीमा 70 भनेको छ। हाम्रो चाहिँ काठ दाउरा उत्पादन चाहिँ कसलाई कति दिँदो रहेछ भन्दाखेरि उपभोक्ता समूहलाई चाहिँ 70 दिन्छ, 30, सरी यहीँ लेखेको रहेछ होइन, 30 चाहिँ हाम्रो के त डिभिजन वन कार्यालय वा नेपाल सरकार भन्ने पनि हुन्छ, डिभिजन वन कार्यालय भन्ने पनि हुन्छ। नेपाल सरकारको निकाय चाहिँ कुन हो त? डिभिजन वन कार्यालय हो। त्यसै कारण डिभिजन वन कार्यालय वा नेपाल सरकारलाई 30% दिँदो रहेछ भने उपभोक्ता समूहलाई चाहिँ 70% चाहिँ दिँदो रहेछ भनेर चाहिँ सम्झिने। किन भन्दाखेरि यो उपभोक्ता समूहलाई धेरै भन्दाखेरि उपभोक्ता समूहले संरक्षण होइन वृद्धि विकासमा सहयोग निकै महत्त्वपूर्ण भूमिका चाहिँ बढी चाहिँ भूमिका चाहिँ हाम्रो उपभोक्ता समूहको चाहिँ भएको कारणले गर्दा 70% चाहिँ उपभोक्ता समूह लिँदो रहेछन् भने स्याउला जडीबुटी जस्ता चिजहरू पनि उपभोक्ता समूहले नै 100% नै लान्छन् भनेर चाहिँ सम्झिने। पुरै चाहिँ हाम्रो जडीबुटी स्याउला पातझरहरू चाहिँ कसले त उपभोक्ता समूहको हुनेछ भनेर चाहिँ सम्झिने। काठ दाउराको हकमा मात्र 30% नेपाल सरकारको हुनेछ भनेर सम्झिन सकिन्छ है त। साझेदारी समूहमा कतिजना साझेदार हुने रहेछन् त? 3 जना हुँदो रहेछन्। उपभोक्ता समूह, डिभिजन वन कार्यालय, स्थानीय तह भनेर चाहिँ सम्झिने है। कहिले कसो यसरी पनि सोध्न सक्छ। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। मधेस प्रदेश वन नियाली 2081 अनुसार निर्देशालयबाट पेश भएको सिमसार क्षेत्रको कार्ययोजना मन्त्रालयले कति दिनभित्र स्वीकृत गर्नुपर्छ भनेको छ। हाम्रो चाहिँ निर्देशालयबाट पेश भएको सिमसार क्षेत्रको कार्ययोजना निर्देशालयबाट चाहिँ पेश भयो भने सिमसार क्षेत्रको कार्ययोजना चाहिँ मन्त्रालयले कति दिनभित्र चाहिँ स्वीकृत गर्नुपर्ने रहेछ त भन्ने कुरा तल दिएको छ। अप्सन नम्बर एमा 3 दिनभित्र, अप्सन नम्बर बीमा 15 दिनभित्र, अप्सन नम्बर सीमा 30 दिनभित्र, अप्सन नम्बर डीमा 45 दिनभित्र भनेको छ। हाम्रो 15 को राइट एन्सर रहेको छ सी, 30 दिनभित्र चाहिँ के त कार्ययोजना चाहिँ मन्त्रालयले चाहिँ स्वीकृत गर्दो रहेछ भनेर चाहिँ सम्झिने। मन्त्रालयमा कसले पेश गरिदिएको त? निर्देशालयबाट चाहिँ पेश गरिदिएको। निर्देशालयमा चाहिँ कसले त? डिभिजन वन कार्यालयले चाहिँ निर्देशालयमा पठाउँछ, निर्देशालय मार्फत चाहिँ मन्त्रालयमा आउँदो रहेछ। मन्त्रालयले चाहिँ 30 दिनभित्र चाहिँ कार्ययोजना के गरिदिँदो रहेछ त? संशोधन कार्ययोजना चाहिँ स्वीकृत गरी चाहिँ के त गर्नु पर्दो रहेछ मन्त्रालयले भनेर चाहिँ सम्झिन सकिन्छ। 15 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 16 तर्फ जाउँ। प्रश्न नम्बर 16 मा दिएको छ सामुदायिक वनको कार्ययोजना स्वीकृत भएको, सामुदायिक वनको कार्ययोजना स्वीकृत भयो भने कति वर्षपछि संशोधन गर्न पाइने छैन भनेको छ। कति वर्ष नबित्दा चाहिँ हामीले कार्ययोजना संशोधन गर्न पाइने रहन्छ भनेको छ। अप्सन नम्बर एमा 10, अप्सन नम्बर बीमा 14, सरी अप्सन नम्बर एमा 1, अप्सन नम्बर बीमा 4, अप्सन नम्बर सीमा 2, अप्सन नम्बर डीमा 3 भनेको छ। हाम्रो सामुदायिक वनको कार्ययोजना चाहिँ बनाएको कति स्वीकृत भएको चाहिँ कति वर्षपछि वर्षसम्म पनि संशोधन गर्न पाइँदैन त? 2 वर्षसम्म चाहिँ हामीले संशोधन गर्न पाइँदैन। 2 वर्षपछि चाहिँ हामीले के त डिभिजन वन कार्यालयको चाहिँ के त अनुमतिमा हामीले संशोधन गर्न पाउँछौँ भनेर चाहिँ सम्झिने है त। 2 वर्ष नबित्दासम्म त्यही कार्ययोजनामा चाहिँ काम गर्नुपर्छ भने 2 वर्ष बितिसकेपछि हामीले संशोधन गर्न पाउँदो रहेछौँ भनेर सम्झिन सकिन्छ। 16 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। मधेस प्रदेश वन नियाली 2081 अनुसार राष्ट्रिय वन क्षेत्रको सिमसार क्षेत्रमा पर्यटन सञ्चालन सम्बन्धी कार्यविधि कसले निर्धारण गर्छ भनेको छ। मधेस प्रदेश वन नियाली 2081 अनुसार चाहिँ राष्ट्रिय वनभित्रको सिमसार क्षेत्रमा पर्यटन सञ्चालन सम्बन्धी कार्यविधि कसले निर्धारण गर्दो रहेछ त? अप्सन नम्बर एमा निर्देशालय, अप्सन नम्बर बीमा डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा मन्त्रालय, अप्सन नम्बर डीमा रहेको छ जिल्ला समन्वय समिति भनेको छ। हाम्रो चाहिँ राष्ट्रिय वन क्षेत्रको चाहिँ के त सिमसार क्षेत्रको पर्यटन सञ्चालन कार्यविधि कसले निर्धारण गर्दो रहेछ त? मन्त्रालयले गर्छ भनेर चाहिँ सम्झिने है त। यसमा चाहिँ राष्ट्रिय वनभित्र चाहिँ सिमसार क्षेत्रको पर्यटन सञ्चालन गर्नुपर्ने भयो भने चाहिँ कार्यविधि चाहिँ मन्त्रालयले बनाइदिनु रहेछ, यस्तो यस्तो चाहिँ गर्ने भनेर चाहिँ कार्यविधि चाहिँ मन्त्रालयले बनाउँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 17 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ। वन ऐन 2076 अनुसार सहरी वनको विकास र व्यवस्थापन कति दफामा रहेको छ भनेको छ। हाम्रो चाहिँ वन ऐन 2076 अनुसार चाहिँ सहरी वनको विकास र व्यवस्थापन कति दफामा रहेको छ भनेको छ। अप्सन नम्बर एमा 18, अप्सन नम्बर बीमा 23, अप्सन नम्बर सीमा 31, अप्सन नम्बर डीमा 38 भनिएको छ है। वन ऐन 2076 अनुसार चाहिँ सहरी वनको व्यवस्थापन र विकास र व्यवस्थापनका लागि चाहिँ दफा 38मा चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 18 को राइट एन्सर रहेको छ डी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी हाम्रो यो 17मा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था गरिएको छ, 23मा साझेदारी वनको र 31मा चाहिँ तपाईँले कमेन्ट राख्नु होला है। 31मा चाहिँ के छ भनेर तपाईँले कमेन्ट बक्समा राख्नु होला। 18मा चाहिँ हाम्रो के त सामुदायिक वन, 19मा चाहिँ सामुदायिक वन फिर्ता, 20मा सामुदायिक वन पुनः हस्तान्तरण सम्बन्धी व्यवस्था भनेर चाहिँ दिएको छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी 18 को राइट एन्सर रहेको छ डी। तपाईँले चाहिँ 31 दफामा चाहिँ कसको व्यवस्था गरिएको छ भनेर चाहिँ कमेन्ट बक्समा सही उत्तर चाहिँ दिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 19 तर्फ जाउँ। मधेस प्रदेश वन नियाली 2081 अनुसार वन विकासका लागि गुणस्तरीय वन बिउ उत्पादन गर्न राष्ट्रिय वनको कुनै क्षेत्रलाई बिउ उत्पादन क्षेत्रका रूपमा कसले निर्धारण गर्न सक्छ भनेको छ। मधेस प्रदेश वन नियाली 2081 अनुसार चाहिँ है वन विकासका लागि गुणस्तरीय वन बिउ उत्पादन गर्न, वन विकासका लागि गुणस्तरीय बिउ उत्पादन गर्न राष्ट्रिय वनको कुनै क्षेत्रलाई बिउ उत्पादनका रूपमा कसले निर्धारण गर्न सक्छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ स्थानीय तह, अप्सन नम्बर बीमा रहेको छ डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा रहेको छ मन्त्रालय, अप्सन नम्बर डीमा रहेको छ निर्देशालय भनेर दिएको छ। हाम्रो चाहिँ यस्तो बिउ उत्पादन केन्द्रको रूपमा निर्धारण चाहिँ मन्त्रालयले गर्न सक्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको 19 को राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ जाउँ। प्रश्न नम्बर 20 मा रहेको छ रु 25 लाख भन्दा बढी भनेको छ है। रु 25 लाख भन्दा बढी को लिलामी बिक्री स्वीकृत गर्ने अधिकार कसको हुन्छ भनेको छ है। 20 लाख भन्दा बढी लिलामी बिक्री चाहिँ कसको स्वीकृत अधिकारमा पर्छ भनेको छ। अप्सन नम्बर एमा डिएफओ, अप्सन नम्बर बीमा प्रदेश वन निर्देशक, अप्सन नम्बर सीमा रेन्जर, अप्सन नम्बर डीमा प्रदेश वन मन्त्री भनेको छ। हाम्रो 25 लाख भन्दा बढी चाहिँ हाम्रो प्रदेश वन निर्देशकले गर्छ भने 25 लाखसम्म है सम्म चाहिँ डिएफओले गर्थ्यो, डिभिजन वन अधिकृतले भने 25 लाख भन्दा बढी चाहिँ प्रदेश वन निर्देशकले गर्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 20 को राइट एन्सर रहेको छ बी भनेर यो त सम्झिन सकिन्छ। यसलाई चाहिँ ख्याल गर्ने है, निकै महत्त्वपूर्ण प्रश्न हो। कहिले कसो 25 लाखसम्म मात्र भनिदियो भने डिभिजन वन अधिकृत भनेर सम्झिने, 25 लाख भन्दा बढी भन्यो भने प्रदेश वन निर्देशकले चाहिँ के त लिलामी बिक्री गर्न पाउने अधिकार रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। लिलामी बिक्री गर्ने अधिकार चाहिँ हाम्रो कति त नियम 25 मा व्यवस्था गरिएको छ भनेर पनि सम्झिन सकिन्छ है त। आजलाई प्रश्न 20 सम्म मात्रै, भोलि अर्को भिडियोमा चाहिँ हामी के त नयाँ थप प्रश्नहरू लिएर आउने नै छौँ। हाम्रो युट्युब च्यानललाई चाहिँ आजसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। त्यसै गरी भिडियोलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। आजलाई छुट्टिन्छौँ, हस्त धन्यवाद।